मोरङको विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदेश योजना आयोग कोशी प्रदेशको गाडीमा आगजनी गरेका छन्। मोरङको रङ्गेली नगरपालिका नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 6 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। उनीहरूको रिहाईको माग गर्दै विद्यार्थीहरू शुक्रबारदेखि आन्दोलित भएका छन्। ती सबै विद्यार्थीहरू नेवी सङ्घका रहेका छन्। पक्राउ पर्ने विद्यार्थीहरूमा रङ्गेली 6 का 23 वर्षीय दीपक यादव, 20 वर्षीय राहुल यादव, रुकुम यादव, रङ्गेली 7 का 18 वर्षीय रमन कुमार राई, रङ्गेली 8 का 19 वर्षीय विषेक झा र रङ्गेली 2 का मिलन मिश्र रहेका छन्। आज बिहान मोरङको विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पस अगाडि सडकमा गुडिरहेको प्रदेश योजना आयोगको 1 झ 644 नम्बरको स्कर्पियो गाडीमा ढुङ्गामुढा गर्दै विद्यार्थीले आगजनी गरेका हुन्। प्रदेश योजना आयोगका उपाध्यक्ष राजेन्द्र अधिकारी चढेको गाडीमा आगो लगाएका हुन्। उपाध्यक्ष अधिकारीलाई गाडीको सिसा फोड्दा सामान्य चोटपटक लागेको छ भने यस घटनाबारे थप विवरण आउन बाँकी नै रहेको छ।
बाँसको घर बनाउँदै हुनुहुन्छ? यदि हो भने भरपर्दो, टिकाउ र बलियो घरको लागि उपचार गरेको बाँसको प्रयोग गर्नुहोस्।
यस्तो उपचार गरेको बाँसको प्रयोग गरेको घर वा अन्य कुनै सामग्रीहरू धेरै टिकाउ हुनुको साथै वातावरण मैत्री पनि हुन्छ।
उपचार गरेको बाँस अब धनगढीमाई नगरपालिका 2 भवानीपुरकै आत्मनिर्भर बाँस उपचार केन्द्र भवानीपुरमा पाइन्छ। हेभिटेक फर ह्युमेनिटी नेपाल र भवानी एकीकृत विकास केन्द्र धनगढीमाई 2 भवानीबाट जनहितमा जारी सन्देश।
सम्पर्क नम्बर 9807785086।